दाइ, हिजो राति फोन गर्नुभयो रहेछ मलाई, कतिखेर म त थाहै पाएन।
मलाई हिजो फोन गरेको उठाएन। अब मासालाई हिजो राति लफडा परेर हो क्या।
कहाँ?
म हिजो बुद्ध चोक गएको थिएँ राति 12-1 बजीतिर हो।
हजुर।
अनि तिमीलाई त्यहाँ दाइ आउनुभएको थियो कि नेपालगञ्जबाट, अनि दाइलाई भेट्नलाई गएको थिएँ। दाइ नेपालगञ्जबाट आउनुभएको थियो। आज फेरि भैरवा बुटवलको ए नेपालगञ्जको गाडी फेरि तिम्रो यता भैरवा हुँदै जाँदो रहेछ, काठमाडौँ जाने गाडी नेपालगञ्जको। अनि दाइ त्यताबाट आउनुभएको थियो।
हजुर।
अनि दुईजना थिए कि हिजो लफडा गर्ने केटाहरू। दाइ आएको भए नि त यसो सजिलो हुन्थ्यो नि, मायासँग टेन्सन हुन्थेन। अनि दाइ फेरि त्यहीबाट सालाले कुरेछन्, म जान्छु बुटवल त, अब यहीँबाट आएर भेटेन भन्छस् भनेर रिसाउँछस् भनेर मैले तँलाई फोन गरेको, गएँ म भनेर भन्नुभयो। दाइ जानुभयो, फर्केर आएँ। फर्केर आउँदाखेरि our road चोकमा धन्नै बाइक ठोकिन कि उता दुईजना आएको रहेछ। अनि झगडा भयो कि लफडा भयो, मायासँग ल्याङ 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 गर्नु लाग्यो, अलि हेप्नु लाग्यो। मेरो पालो एउटा मोटे मोटे केटा थियो, त्यसलाई पहिला एक सर्ट हान्यो म्याटिकले। अनि अर्को पातलो पातलो खालको केटा थियो, त्यसले त छातीमा दियो के अरे मलाई त्यो एक भ्वाक। अब छातीमा खाने फेरि मलाई बानी। अनि मेरो पालो यसो साइडमा हेरेको, इट्टा टिपेर भ्वाक्की भ्वाक हान्यो मैले होइन, दुइटैको कानपट्टिमा एकैचोटि हानिदिएको। मासाला तिनीहरू मारो भन्दै चिच्याउनु लाग्यो। म त बाइक स्टार्ट गरेर हिँडिदिएँ। मुला ल्याङ भएर यार हिजो राति यार।
फरार हो क्या सिधै घर आउनुहोस्।
अब कहाँ जानु त? हजुर।